सुदूर पूर्वबाट चाहिँ यहाँ सुदूरपश्चिम आएको हाम्रो श्रमदाताको नाम, कहाँबाट आउनुभएको भन्ने कुरा अलिकति परिचय जस्तो पनि गरिदिनुपर्छ। नाम वाचन गर्दा कहाँबाट उहाँ आउनु भएको छ भन्ने कुरा हामी मिडिया मार्फत सारा नेपालीलाई पनि जिज्ञासा हुन्छ होइन, को को गएछ भन्ने कुरा म अलिकति नाम सर र उहाँ कहाँ बस्ने उसको ठेगाना पनि भनिदिन्छु। ल साथीहरू, ल एक मिनट छ, त्यसपछि दुईवटा कुरा भन्छु, त्यसपछि हामी फेरि श्रमदानमा जानेछौँ, किनभने 8 बजे हामी कामहरू सुरु गर्छौँ। उताको साथीहरू, मेरो दाजु यता आइदिनु न सबैजना, एकछिन रिक्वेस्ट छ तपाईँहरूलाई, अनुरोध छ। खाजा बाँड्ने पनि यता काम छैन, यता आइदिनु, खाना बाँड्ने यतै आइदिनु, दाजुले बाँड्दै गर्छ, त्यहाँ बस्ने चेलीहरू यता आइदिनु सबैजना। दाजु बोलाउनु, नवीन दाजु बोलाउनु त सबैलाई। हाम्रो सिनियर साहब, सनम साहब ठिक हुनुहुन्छ नि? ठिक हुनुहुन्छ? म ब्रिफिङ गर्दैछु अलिकति, ल तपाईँलाई अनुमति लिएर। 6 महिना त मिलिट्री ट्रेनिङ पनि गर्नुपर्नेछ होइन र? 12 पास त हाम्रो तपाईँ हाम्रो विधानमा पनि छ, त्यो भएर हामी अलिकति मिलिट्री जस्तै पनि हुनुपर्छ क्या। आउनु बसन्तजी आउनुहोस्। हाम्रो अस्ति 72 जना चाहिँ आएको टिमहरूको चाहिँ नाम भन्न चाहन्छु है। नवीन विक धरान 1बाट हुनुहुन्छ है, श्रमदाता, हाम्रो महान श्रमदाताहरू। राजकुमार राई बाङ्गेबाट हुनुहुन्छ, किरण श्रेष्ठ धरान 11बाट हुनुहुन्छ।
यसो गर्नु न, तपाईँको नाम बोलाउनु अगाडि सबले मान्छे चिन्छ नि त, बोलाउनु उहाँले आफ्नो परिचय दिन्छ
ल त्यो पनि छ, तपाईँहरू यता आएर यस्तो जाँदा पनि हुन्छ, किन पर्छ गरी राजकुमार राई बाङ्गेबाट आइदिनु त, बाङ्गे बरा क्षेत्रबाट।
बरा क्षेत्र भन्नु।
किरण श्रेष्ठ धरान 11, वैजन्ती राई इलामबाट हुनुहुन्छ, इलामबाट।
ओहो, इलामबाट।
सबै परिचय कार्यक्रम छ आज हाम्रो महान श्रमदाताहरूको चाहिँ। यसो जोसिका तामाङ धरान 10बाट हुनुहुन्छ।
नमस्कार, मेरो चाहिँ जोसिका तामाङ हो।
यसै दिपा लिम्बू धरान 15। हाम्रो श्रमदाताको परिचय कार्यक्रम हुँदैछ साथीहरू। यसै गरी दिपा लिम्बू भयो,
भयो भयो।
दीपक राई झापाबाट हुनुहुन्छ। दीपकजी कहाँ हुनुहुन्छ? ए यता ठ्याक्कै हाल्नु है साथी, ल ओके। राजकुमार राई झापा, राजकुमार राई, ल ल ल, हाम्रो जोसिलो श्रमदाताको परिचय पनि गराउनु पऱ्यो नि त।
सबैलाई जय श्रमदान है।
यसै गरी सुभाष खेवा झापा, सुभाषजी, ल मान्छे पनि कत्रो लामो रहेछ हेर्नुहोस् त, मान्छे अनुसार बिल पनि लामो उहाँको एकदम बधाई।
भलिबल दामी हुन्थ्यो है।
यसै गरी सरीमाया लिम्बू झापा, सरीमाया लिम्बू झापाबाट आउनु आउनु, सरीमाया राई, ठिक छ, सरीमाया राई, उहाँ चाहिँ मिठो खाना बनाइदिनु रहेछ हाम्रो चेलीले, मेसमा गर्नुहुन्छ, श्रमदाताको श्रम बेसमा चाहिँ खाना पकाउने, धन्यवाद तपाईँलाई पनि। यसै गरी रिया श्रेष्ठ झापा, रिया श्रेष्ठ झापा यहीँ हुनुहुन्छ, रिया श्रेष्ठ झापा यता आइदिनु,
कता गयो?
किचनमा हुनुहुन्छ रिया श्रेष्ठ, फेरि बोलाउला। धनकुमार राई धरान 16, धनकुमार राई छिट्टो छिट्टो आइदिनु है, हामी अब 10 मिनट काम सकेर जाने।
ए, यता आउनुहुन्छ,
धरान 16बाट हुन्छ, उहाँ चाहिँ लगातार हाम्रो एकदमै श्रमदाता हुनुहुन्छ, सबैजना नै हो। ओमबहादुर दाहाल ज्यू धरान 16, ओम दाजु, ओम सर, ए ओम सर।
आउनु
यसै गरी ज्ञानु इम्बुङ झापा, उहाँ चाहिँ फेरि अग्र श्रमदाता पनि हो, मात्र
उमेर 6 र 5 45 मात्र।
6 र 5 पहिला 6 र 65 वर्ष खतरा जोक्स पनि गर्नुहुन्छ, 65 वर्ष अग्र श्रमदाता पर्नुहुन्छ।
45 अरे हौ।
6 र 5 45।
यसै गरी राजु केराई धरान 16, एकदम हाम्रो इनर्जेटिक युवा हुनुहुन्छ ल राजु केराई।
ए खतरा।
यसै गरी धनकुमार राई मोरङ, एकदम अग्र श्रमदाता पनि पर्नुहुन्छ। यसै गरी पदम बहादुर राई मोरङ,
जय श्रमदान।
जय श्रमदान। यसै गरी रमेश घिमिरे मोरङ, रमेशजी हुनुहुन्छ एकदम ठुल्ठुलो ढुङ्गा हान्ने।
जय श्रमदान,
मेनुका लिम्बू मोरङ, मेनुकाजी कहाँ हुनुहुन्छ? मोरङबाट हुनुहुन्छ उहाँ चेली चाहिँ है। यसै गरी जीवन लिम्बू मोरङ, जीवन सानो मान्छे त ठुलो ढुङ्गा हान्नुहुन्छ उहाँ चाहिँ।
जीवन। जय श्रमदान। जय श्रमदान।
यसै गरी खम्बीबर लिम्बू खम्बीबर राईजी, उहाँ दाइ एक ठुलो हमर हान्ने दाइ खम्बीबर राई हुनुहुन्छ।
जय श्रम
किशोर राई मोरङ, किशोर राई मोरङ, यता आउनु, यता आउनु ल।
दाइ अलिक अगाडि हो, देखाउनु पर्यो नि।
यसै गरी हर्क राई मोरङ दाजु अग्रज श्रमदाता हुनुहुन्छ।
जय श्रमदान।
याद होइन, 1 6 र 1 16 मात्रै हो, 61 वर्षको हुनुहुन्छ उहाँ चाहिँ हाम्रो सिनियर दाई। यसै गरी चन्द्रमाया तामाङ धरान 17, हाम्रो एकदमै रेगुलर आदरणीय दिदी हुन्छ। ल यसै गरी दुर्गा लिम्बू मोरङ आउनुहोस्, ज्यान छ ढुङ्गा ठुलै हान्नुहुन्छ उहाँले। यसै गरी युवराज लिम्बू मोरङ, युवराज सर। यसै गरी श्री कुमार लिम्बू मोरङ, श्री सर आउनुहोस्
धेरै। सेवारो है सेवारो।
कडा। त्यसै गरी मिक्का दुलाल हाम्रो केन्द्रीय सदस्य पनि हुन्छ, आउनु आउनु मिक्का सर आउनुपर्छ, थाल बोकेर आउने हो। उहाँ पनि श्रम अगुवा हुनुहुन्छ हाम्रो मिक्का दुलाल झापाबाट,
मान्यज्यू
समानुपातिक उम्मेदवार पनि हुनुहुन्थ्यो र केन्द्रीय सदस्य। ल चिउरा सबै आउनुभएछ ल मिक्का सर। यसै गरी सङ्गम राई धरान 15, सङ्गम राई आउनु आउनु यता अगाडि न लु, सङ्गम राई धरान 15बाट हुनुहुन्छ। यसै गरी मनकला लिम्बू धनकुटा,
समावेशी नमस्कार।
उहाँ चाहिँ अहिलेको कार्यपालिका सदस्य, धनकुटा कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो जसपाको चाहिँ अब र पनि हामीलाई साथ समर्थन गर्नुपर्छ। उहाँलाई सम्पूर्ण टिमबाट चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु हाम्रो चेलीलाई, धनकुटाबाट हुनुहुन्छ है।
धन्यवाद धन्यवाद। कार्यपालिका सदस्यज्यू हुनुहुँदो रहेछ है धनकुटाको, भर्खर खुल्दै।
यसै गरी अमृत राई धरान 16, बुबु आउनुहोस् कडा। अस्ति सामान पर खच्चड नपुगेर भिड राति गएर सामान रोक्ने टोली पनि थुप्रै हुनुहुन्छ। यहाँ नवीन दाई हाम्रो धरानबाट 15को नेतृत्व जानुभएको थियो, यहाँ सबै अहिले नाम लिन असमर्थ भए। यसै गरी अमृत थुलुङ धरान 17, अमृत दाजु अग्रज दाजु कति वर्ष भयो दाजु? मात्रै रहेछ, 2 र 6 6 2 6 र 2 26, 62 वर्ष। रामकाजी नेउपाने दाजु धरान 10, ल हेर्नुहोस् कडा धान।
ए कडा मान्छे
रामकाजी नेउपाने दाजु यसरी सेवा आएर धरान 10बाट हुनुहुन्छ उहाँ।
दाइ, ढुङ्गा ढुङ्गा थिएन हौ त्यहाँ।
राष्ट्र राई धरान 16 हाम्रो चेली, ल
आयो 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 ल।
जय श्रमदान।
ल जय श्रमदान, जय श्रमदान।
जय श्रमदान।
यसै गरी फुलमाया मगर नाना अग्रज नाना हुनुहुन्छ कता? फुल नाना आउनु, फुलमाया मगर धरान 1बाट हुनुहुन्छ उहाँ चाहिँ।
जोरले जोरले।
माथि नै आउने तपाईँहरूको नाम आएपछि। थाम्सुहाङ उषा लिम्बू धरान 3 हो, एकदम कडा।
नमस्कार
ए जय श्रमदान, जय दार्चुला।
यसै गरी सन्तोषी राई धरान 11, सन्तोषी नाना, सन्तोषी नाना कहाँ हुनुहुन्छ? आउनु आउनु पराउनु छ, यता आउनु आउनु अगाडि आउनै पर्छ। रिया श्रेष्ठ यहाँ आऊ, रिया श्रेष्ठ यता आऊ। हाम्रो सन्तोषी नाना, सन्तोषी राई धरान 11बाट हुनुहुन्छ। यसै गरी गायत्री लिम्बू हाम्रो नाना धरान 9बाट हुनुहुन्छ। गायत्री लिम्बू धरान 9, उहाँ चाहिँ दाजुभाइ भन्दा ठुलो ढुङ्गा बोक्नुहुन्छ हाम्रो नानाले फेरि।
झापाली सेवा है हामी चाहिँ।
यसै गरी अश्विनी राई धरान 15, खतरा चेलीहरू ठुलो ढुङ्गा बोक्छ।
सर रिया रिया
रिया श्रेष्ठ मोरङ झापा होइन, झापाबाट उहाँ चाहिँ किचनमा हुनुहुन्छ, मिठो खाना खुवाउँछ तपाईँ हामीलाई। हाम्रो रूपेश भाइ आयो, रूपेश भाइ, रूपेशजी बोलाउनु त छिटो। रूपेश तल छ, ए बसन्तजी तपाईँ नाम आएको छैन, तपाईँको आयो रूपेश बोलाउनु ल्याउनु हाम्रो स्पेसल तल आएको छ। ल यसै गरी इन्द्र राई धरान 11, माथि नआउनु, माथि नआउनु, धरान 11 हाम्रो एकदमै खतरा श्रमदान। यसै गरी लक्ष्मी राई इलामबाट हाम्रो नाना हो, केन्द्रीय सदस्य तथा समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, हाम्रो अग्रज अगुवा श्रमदाता हुनुहुन्छ। अशोक सुकिता राई धरान इलामबाटै हुनुहुन्छ उहाँ पनि, अशोक सुकिता सन्दकपुर इलाम।
सन्दकपुर, सन्दकपुर इलाम सिमानैबाट आउनुभएको।
ल हेर्नुहोस्, मान्छे सानो छ दिल कत्रो छ, ठुलो पर्छ हेर्नुहोस्, ज्यानले हुँदैन रहेछ भन्ने कुरा प्रमाण गर्नु, ठुलो ढुङ्गा पनि हान्नुहुन्छ फेरि उहाँ। अशोक सुकिता राईजीलाई धन्यवाद। यसै गरी मनिष लिम्बू हिजो फर्किनु भयो उहाँ, धरान 17 हुनुहुन्छ। आदित्य शेर्पा शङ्खसभा, जय शङ्खसभा भने हाम्रो भाइ खोलैभरि जय श्रमदान भने कराएर।
ठुलो ढुङ्गा हान्नुहुन्छ, हामर रस।
जय श्रमदान, जय सङ्खुवा सभा,
ल सङ्खुवासभा।
जय दार्चुला पनि।
जय सङ्खुवा सभा, जय हर्का साम्पाङ, जय दार्चुला।
ल
गुड।
अब नेक्स्ट वान, धन्यवाद आदित्यजी। यसो विशाल राईजी, विशाल राई सङ्खुवासभा, ल एकदमै कडा सङ्खुवासभाबाट ल धन्यवाद, धन्यवाद विशालजी। यसै गरी विष्णु पन्धाक धरान 10बाट हुनुहुन्छ, विष्णु पन्धाक,
नमस्कार, जय श्रमदान।
धन्यवाद। यसै गरी मनिषा राई धरान 17बाट हुनुहुन्छ,
नमस्ते सम्पूर्णमा, जय श्रमदान, जय दार्चुला।
ल जय श्रमदान, जय श्रमदान। यसै गरी धर्मेन राई हाम्रो इन्डियन एक्स गोर्खा हुनुहुन्छ, सर्जन, हाम्रो गुरुबा पनि हुन्छ, एकदम हमर हान्ने चाहिँ एकदमै कमान्डर,
नाना।
दार्चुलाबाट श्रममय अभिवादन सम्पूर्णलाई।
धन्यवाद। अग्रज इन्डियन एक्स गोर्खा पनि हुनुहुन्छ,
Yes, yes, yes.
मेरो एकदम सिनियर गुरु पनि हुनुहुन्छ, उहाँलाई एकदमै फेरि धन्यवाद दिन चाहन्छौँ। यसै गरी तिलक साम्पाङ किराँती हिजो फर्किनुभयो, अलिकति डोमेस्टिक उसले गर्दाखेरि हिजो उहाँ फर्किसक्नुभयो, उहाँहरूलाई पनि धन्यवाद छ, आएर श्रम गरेर फर्किनुभयो। यसै गरी सूर्य बस्नेत भुइँ कवि दाजु कता हुनुहुन्छ? ए बरात क्षेत्रबाट हुनुहुन्छ है, बरात क्षेत्र
Wow, दाइ एउटा नयाँ कविता छैन?
देवभूमि बरात क्षेत्र ऊबाट हुनुहुन्छ उहाँ चाहिँ, काला बन्जारबाट। यसै गरी सजिना बस्नेत नानी कहाँ छ?
उहाँ
जेनजी 15 वर्षे, उहाँको आफ्नै छोरी, र उहाँलाई पनि उता अहिलेको यहाँ श्रमदानको सबसे कान्छी श्रमदाता दार्चुलाको सुदूर पश्चिममा आउने जेनजी पनि महाजेनजी हाम्रो नानी अलिक किचनमा पनि हामीलाई सघाइराख्नु भएको छ, उहाँलाई फेरि तालीले धन्यवाद दिउँ सम्पूर्ण जेनजीको नेतृत्वका लागि सजिना नानीलाई। यसै गरी बसन्त राई धरान 16 इनर्जेटिक युवा एकदमै कडा, ल जय श्रमदान, जय दार्चुला।
सबैलाई नमस्कार, जय श्रमदान, जय दार्चुला।
यसै गरी वीरेन्द्र चौधरी रामधुनी रामधुनी नगरपालिका हुनुहुन्थ्यो, हिजो पनि जानुभयो फर्किनुभयो, उहाँलाई धन्यवाद। सुरज राई इटहरी, सुरजजी मिडियाकर्मीलाई पनि धन्यवाद दिन्छ, उता हुनुहुन्छ खोर्सानी ब्लक हो, उहाँको एकदमै कडा छ। यसै गरी कुशल किराँतीजी नेपाल आवाज मिडियाकर्मी हुनुहुन्छ, उहाँलाई धन्यवाद।
पनि अहिले
यहाँ यसै गरी
ए यहाँ हुनुहुन्छ हौ।
कुशलजी आउनु त, आमामा यहाँ इटहरीबाट हुनुहुन्छ उहाँ, यहाँको सत्य तथ्य ग्राउन्ड रिपोर्टिङ गर्ने पक्का मिडिया नेपाल आवाज मिडिया कुशल किराँती हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण श्रमदाता तर्फबाट, ताकि यहाँ र उहाँले सम्पूर्ण हाम्रो मिडिया मार्फत हामीहरूको कामलाई चाहिँ टेलिकास्ट गर्नुभएको छ, हार्दिक धन्यवाद तथा सलाम। यसै गरी एकदमै कडा गिटी कुट्ने कमान्डर, गिटी ढुङ्गा बोक्ने खोलाएर निकाल्ने हाम्रो कुलदेव राई दाजु धरान 4 खतरा
नमस्ते, जय श्रमदान।
गिटीको कमान्डर हुनुहुन्छ भनेर कति 6 ट्र्याक्टर भइसक्यो भन्नुहुँदै थियो हिजो।
अब भइसक्यो, अब पुरा हुनु लाग्यो।
यसै गरी सानु राई धरान 6, सानु बहिनी कहाँ हुनुहुन्छ? सानु राई धरान 6, सानु आउनुहुन्छ होला, आएपछि भन्नु।
अनि
यसै गरी सानी राई धरान 17 हाम्रो दिदी, ए यहाँ नाम छ 11 धरान 11बाट हुनुहुन्छ हाम्रो सानी राई, अहिलेकै श्रमदाताको अग्रज भन्दा अग्रज हाम्रो अभिभावक नानालाई हार्दिक सलाम, ज्येष्ठ नागरिक।
ल दिदी
सबैजना होसियारी भएर यो पुल निर्माण सफल गरौँ। जय श्रमदान, जय।
नानाले भन्छ सबैले केयरफुल्ली सेफ्टीको सँग सबै मिलेर पुल सम्पन्न गर्नुपर्छ भनेर हामीलाई सल्लाह सुझाव र दिइसक्नु भएको छ, उहाँलाई धन्यवाद, किनभने यो श्रमदानकै सबसे अग्रज नाना हुनुहुन्छ। यसै गरी माया बी मगर धरान 13 एकदमै कडा हाम्रो अन्यको विरोधी पनि हुनुहुन्छ उहाँ, फेरि हाम्रो बहिनी माया बी मगर बहिनीलाई पनि धन्यवाद। यसै गरी कैलाश राई धरान 11 मिडियाकर्मी कोका अनलाइन मिडियालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ, 4Gमा अपलोड गर्न पुग्नु भयो क्या हो। यसै गरी म भइहालेँ, म चाहिँ धरान, म चाहिँ भोजपुरबाट छु प्रसाद राई, तर अहिले धरान 14 बस्छु, मेरो पनि परिचय दिनु पर्यो है।
बसै सारा ल्याएको छैन।
यसै गरी शान्तिला सुब्बा धरान 17, शान्तिला सुब्बाजी अगाडि आइदिनु, यो नामहरू
चिनाउनको लागि यसो गरेको कार्यक्रम।
शान्तिला सुब्बा धरान 17 हुनुहुन्छ हाम्रो बहिनी।
मास्क खोल्नु।
अब यसै गरी हाम्रो सिन्धुलीबाट निमा बहादुर मोक्तान हुनुहुन्छ, उहाँ चाहिँ प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो, उहाँ श्रमदान गरेर फर्किसक्नुभयो, आज मिटिङमा जानुभयो। नरबहादुर सुनवार सिन्धुली, हो कडा सिन्धुली दुधौलीबाट हुनुहुन्छ उहाँहरू चाहिँ है।
नरबहादुर सुनवार, दिनेश सुनवार सिन्धुली, यता आउनुपर्छ, यहाँ आउनुपर्छ, यहाँ आउनु पर्यो, कडा आउनुपर्छ।
ल जय श्रमदान।
जय श्रमदान। नरबहादुर सुनवारजी तपाईँले भेस्ट लिनुभयो, टी सर्ट यता लिनु होला। यसै दिनेश सुनवार भएन, बुद्ध सुनवार, बुद्धजी आउनु यता आउनु, ए कडा कडा मान्छे
आयो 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 आयो।
बुद्धजी हो त, बुद्धजी सिन्धुली दुधौलीबाट, दुधौली।
सिन्धुलीबाटै हो, दुधौली।
त्यसै गरी देवेन सुनवार सिन्धुली दुधौलीबाट हुनुहुन्छ उहाँहरू। यसरी दुर्गाबहादुर थापा दुधौली अग्रज दाजु कति वर्ष पुग्नुभयो?
6 र 2 26 वर्ष।
6 र 2 26 हेर्नु त,
6 र 2 26।
6 र 2 26 62 वर्षले हेर्नु त, उहाँहरू हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ उहाँहरू। यसै गरी मिलाप थापा मगर महेन्द्रनगर, मिलापजी कहाँ हुनुहुन्छ? मिलाप थापा मगर महेन्द्रनगरबाट हुन्छ, धन्यवाद। यसै टङ्कबहादुर लामा हिजो फर्किनु भयो, उहाँ पनि प्रत्यक्ष उम्मेदवार हुनुहुन्थ्यो। यसै कमल कुमार तामाङ, कमल उहाँ चाहिँ उहाँको छोरा चाहिँ डक्टर हुन्छ, धरानमा हुन्छ,
काभ्रेबाट निराजन तामाङ।
निरञ्जन तामाङ हुन्छ, उहाँ डक्टर सबको बाबा हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई मेडिकलहरू पनि उहाँले हेरिराख्नु भएको छ, धन्यवाद हाम्रो कमल कुमार तामाङ अग्रज दाईलाई। यसै अमृत आइरी त जानुभयो होला, अमृतजी जानुभयो होला। प्रकाश सिंह रोयल उहाँहरू चाहिँ यहीँबाट खलङ्गाबाट हुनुहुन्थ्यो, दार्चुलाबाट हुनुहुन्थ्यो, उहाँहरू फर्किनु होला, उहाँलाई पनि धन्यवाद। राजाराम लामा बमजन हेटौँडा एक्लै आउनु भएको, विदेशबाट आउने बित्तिकै छुट्टी आउनुभयो सिधा यहाँ दार्चुला रिपोर्ट।
जय श्रमदान, जय दार्चुला, जय श्रमदान।
राजाराम लामा बमजनजी हुनुहुन्छ हेटौँडाबाट। रुद्रबहादुर कौछा मगर हिजो मात्र आइपुग्नु भयो, कहाँ हुनुहुन्छ? बुटवल।
जय माटो, जय श्रमदान।
हिजो मात्र आउनुभएको, साथमा उहाँले छोरा पनि लिएर आउनु भएको छ, छोराको नाम चाहिँ विपिन कौछा मगर। खै त ऊ बाबा छोरा हिजो श्रमदान एरियामा आइपुग्नु भएको छ, बुटवलबाट आउनुहुन्छ, बुटवलबाट।
ओहो,
कसैको नाम छुट्यो अझै?
बम गुरुङ हुनुहुन्थ्यो नि, बागलुङ।
रूपेश हजुर ए आउनु जान्छ बम गुरु खास, उहाँ त झन् बम गुरुङ बुटवल तपाईँ बागलुङबाट हुन्छ, यतापट्टि छ बागलुङबाट, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
उमेर उमेर
उहाँ पनि एक्लै आउनुभएको फेरि।
उमेर 6 र 0।
यसै गरी हाम्रो मिडियाकर्मी साथी हुन्छ, मेरो आवाज मिडियाको दिप
ए अँ
पृथ्वी नेमाङ होइन, यहाँ छ नि पृथ्वी लिम्बू चाहिँ इलामबाट, कडा मान्छे पो यहाँ बिर्सेछ, उहाँ चाहिँ
लिम्बू लिम्बू
जय श्रमदान।
पृथ्वी लिम्बू चाहिँ इलामबाट हुनुहुन्छ। इलाम कुन गाउँपालिका यहाँ?
म
माइनर पालिका। उहाँ चाहिँ अलिकति हातमा पनि अलिकति समस्या छ, तर पनि हेर्नु त्यति टाढाबाट हामीलाई आएर श्रमदानमा सहयोग गर्नुभएको छ, उहाँलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छौँ पृथ्वी सरलाई है।
अरूभन्दा कमी छैन। अरू
अरू मैले फेरि मिडिया साथीको नाम मेरो आज मिडिया दिपेशजी पनि आउनु भएको छ। यसै गरी खुवालो मिडिया हाम्रो चन्द्र बान्ताजीलाई धन्यवाद दिन चाहन्छौँ, यता हुनुहुन्छ। यसै गरी क्लिक धरान रोहित राईजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
नमस्ते।
यसै गरी हाम्रो राजेश छिलिङ भाइ पनि मिडियाकर्मी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो गीत सङ्गीतको आवाज भन्ने मिडिया मार्फत हामीलाई सहयोग गर्नुभएको छ। यसै गरी अरू मिडिया साथीहरू
हरिप्रसाद जोशी यहाँको गतिशील न्युज।
हरिप्रसाद जोशी यहाँको हाम्रो दार्चुलाको हुनुहुन्छ, उहाँले पनि हामीलाई मिडिया मार्फत हाम्रो कामलाई चाहिँ टेलिकास्ट गर्नुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छौँ। अरू हामी अब जाऊँ होला होइन, अरू अब एकछिन एकछिन एकैछिन अब माथि अब त्यो बेस खन्ने चाहिँ अर्को टिम आउँदैछ यहाँको स्थानीय भाइहरू। बाँकी हामीलाई चाहिँ अब बालुवा पनि छान्नुपर्नेछ। बालुवा छान्ने तार हाम्रो एडमिन हाम्रो म्यानेजर सरोज गल्ला उहाँले माग्नु भएको छ, त्यो जालीमा चाहिँ बालुवा माथि छान्नु पर्नेछ। र अर्को कुरा रुपेश आएन, रुपेश भाइ बाँकी श्रमदाता जो एकछिन एकछिन साथीहरू सुन्नु त, एकछिन नजानु एकछिन नजानु। जतिजना छौँ अहिले 100जना लगभग छौँ अहिले। आज कति कति भयो नम्बरी कतिजना छ यतिखेर अहिले बिहान? आज एकजना जानुभयो,
हामी हिजो 2 जना र 194 जना।
94जना हामी छौँ। र हामी फेरि पनि म तपाईँलाई अनुरोध चाहन्छु, श्रम अगुवाको नाताले एक आपसमा सहयोग गरेर होइन काम गरौँ। र हाम्रो चेलीबेटी जो अलि बिसन्च हुनुहुन्छ भनेपछि बुझ्नु होला, पारिपट्टि त्यो मन्दिर साइडमा चाहिँ नजानु भने हाम्रो यो भन्नुभएको छ होइन, जो बिसन्च हुनुहुन्छ भने रेस्ट गर्नु होला। र जो पनि एक आपसमा बिरामी छ भने तपाईँहरू खबर गर्ने हो, दबाई खाने हो, रेस्ट गर्ने हो, जबरजस्ती नजानु। र हामीले काम आफ्नो आफ्नो कामबाट छौँ, आफ्नो काममा सबै मिलेर काम गरौँ।
सानो सानो कुरामा दुखी नबनाऊ, किनभने हामी सबै श्रमदाता हो होइन। एक आपसमा दुख बिमार के खाँदैछ, खायो खाएन, एक आपसमा हामीले चाहिँ लुक आफ्टर गरेर चाहिँ काम गर्नुपर्छ होला साथीहरू।
धरान 15 को बहिनी आउनुभएको छ है, सानो आउनुभएको छैन है, बुलाकी लाउने बहिनी
जो धरान 15 ए बहिनी हो, बिरामी हुनुहुन्छ बहिनी, ऊ धरान 6 को
धरान 6।
सानो राई। उहाँ चाहिँ अलिक
छ नि, यतै थियो त।
तर बिसन्चो है। ल
ल दर्शक महानुभाव, यहाँ आज परीक्षाको कार्यक्रम
यो भाँडाहरू पनि बोक्नु सकौँ कसैले। रितु नमली, रितु मल्ल। लु अब
ल अब दर्शक महानुभाव, मेलोतिर सबैजना जाँदै हुनुहुन्छ, मेलोतिर लाग्दै हुनुहुन्छ भने सबै आफ्नो आफ्नो हामीलाई चाहिने सामानहरू, भाँडाकुँडाहरू बोकेर पनि हिँडिराख्नु भएको छ। र
हजुर अब कामतिर है हजुर, के गर्नु, श्रमदान नगरी हुँदैन, आएको श्रमदान गर्ने।
ल ल
बार पनि बिर्सिसक्यो दाजु, जे बार भए पनि हो लागि।
बार पनि बिर्सिसक्यो, आफ्नो कामको धुनमा लागिया छ। ल जय श्रमदान।
ल ल,
यो आफ्नो जोगाड आफै गरेर सबै श्रमदाता आफै खानको लागि सर।
यो भरे आफै खानुको लागि होइन त? ए न्युट्रोला आजको तरकारी रहेछ। ल
होइन हो, यो त कलेजो कलेजो।
कलेजो। ल हाम्रो भुइँकवि हुनुहुन्छ।
सर, रोहित सर, यहाँ त फेरि एक दुईजना मान्छे छुटेछ। यहाँनिरको एडमिन म्यानेजर हाम्रो सरोज राई, यसै गरी फिल्ड म्यानेजर हाम्रो ऋतु बर्तन राई, यसै गरी हाम्रो फिल्ड म्यानेजर नवीन राई, होइन एडमिन म्यानेजर नवीन राई होइन, यसै गरी फेरि हाम्रो फिल्ड म्यानेजर धन वनेम र यसै गरी फेरि हाम्रो स्टोरमा एडमिनमा हेर्ने सहयोग गर्ने फेरि यसै गरी फेरि सोनाम थापा अग्रश्रमदाता, अनि यसै गरी एडमिन एसिस्टेन्ट सुजिता राई पनि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। Thank you.